साह्रै मिठो छ हौ। गुड मर्निङ साथीहरू, सबै आरामै हुनुहुन्छ? अब यो वर्षको डल्ले खोर्सानी चाहिँ अन्तिम अन्तिम हुन आँट्यो। मजाले खाइयो, कति खाइयो खाइयो, मर्ने गरी नै खाइयो। यसो आफ्नो मान्छेहरूलाई अलिअलि दिनु पनि भ्याइयो। अब अलिअलि छ, उयो त काटेर फाली पनि दियो, काम नलाग्ने भएर। अनि आज चाहिँ अलिकति यो सरसफाइ गर्नु पर्यो भनेर सोच्दैछु। सबै पत्ताहरू झरेर बिजोग भएको छ कि, यस्तै छ। निनीले दिनुभएको सयपत्री फुल्नु आँटेको छ। चारवटा जति दिनुभएको थियो, दुईवटा मरो, दुईवटा मात्रै बाँच्यो। यो जनले दिएको, हाम्रो यो अपार्टमेन्टमा काम गर्छ हाम्रो म्यानेजमेन्ट टिम। यो उसले दिएको, यो मैले किनेर लिएको, निनीले दिनुभएको यो हो। यो मरो छ सानो मेरो फुलबारी। अनि अब यो डल्ले खोर्सानी अलिअलि पाक्दै पनि छ। अनि सबै अब चिसो लागिसक्यो हो। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। अनि के भनौँ, जिन्दगानीमा बिजी बिजी छु हो म चाहिँ नानीहरूसँग। अनि यसो नानीहरू खेलेको बेलामा फेरि फाल्टै काम हुन्छ हो मेरो त, सरसफाइको काम। अनि यसो सरसफाइ गर्नुपर्छ होइन। अनि साथीभाइहरू छेउछाउमा कति सफा गरेर बस्नुहुन्छ, आफ्नो चाहिँ एरिया मैला राख्यो भने राम्रो देख्दैन नि त। अनि त्यसले गर्दाखेरि सरसफाइ एकदम राम्रो गरेर चटक्क गरेर बस्नु पऱ्यो नि त। यो डल्ले खोर्सानीको पत्ताहरू सबै झरेको छ क्या। अनि सब के गर्नु र हो, सरसफाइ गर्नु पर्यो होइन। अलिअलि पत्ताहरू छ झरेको। चिसो लाग्यो मेरील्यान्डतिर, चिसो लाग्यो। तपाईँहरूकोतिर कस्तो छ? मेरील्यान्डतिर चिसो लाग्यो होइन। कति मजाले पालङ्गी त अलिअलि उम्रिएर छ नि यहाँनिर। अनि यस्तै छ हो। सेवारो, सबैजना आरामै हुनुहुन्छ? आज फेरि हाम्रो खालिङ सिब्लिङ्स युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। फेरि मुकबाङ लिएर आएको छु हो। पापड छ यहाँ, नछुन्ने त्यो नछुन्नु बाबा। अनि सलादहरू छ, अनि सब्जी चाहिँ सिम साग र यो आलु हो। अनि मैले आफ्नै हातले बनाएको दही हो। यस्तो मिठो छ कि, अमिलो पनि छैन, गुलियो पनि छैन, ठिक्कको छ। अनि धेरै पछाडि कति दिन कति भयो मुकबाङ नगरेको, अब अहिले अलिकति खानाहरू मेन्टेन गर्दैछु। तर हप्तामा एकचोटि त दाबेर खाने हो क्या, दाबेर। अब जस्तै बिराम भए पनि हप्तामा एकचोटि चाहिँ खानुपर्छ। त्यही भएर म खान थालेँ है। हजुरहरू पनि खानुहोस्। अब मकैको भात हो यो चाहिँ, अनि सिमरा र आलु हो, पापड, डल्ले खोर्सानी, मेरो सलाद सुलुतहरू यहाँ छ, आफ्नै बारीको खोर्सानी हो है। अनि हल्का हल्का नुन लाउनुपर्छ। यहाँ नुन राखेर चिपिक्क चोबेर खाँदा चाहिँ मिठो आउँछ क्या। अब हल्का नुन यहाँ राख्यो, अनि डल्ले खोर्सानीलाई यसरी राख्यो हो। अनि सबै आरामै हुनुहुन्छ होला होइन। हामी पनि सबै सन्चै छौँ यहाँ। हाम्रो चाहिँ दसैँ छैन, दसैँ तिहार छैन, र पनि श्रेया बहिनी कमल भाइहरू आउनु भएको थियो। श्रेया बहिनी अब नाना सम्झेर, कमल भाइ भाउजू सम्झेर आउनु भएको थियो। अनि त्यस बेला खानापिना बनाएर खुवाएँ मैले। अनि दुईजनाले रमाइलो गफ गरेको भिडियो गरेर पनि लगाइदिएको थिएँ, हेर्नुभयो होला, हेरिदिनुहोस् है। हेर्नु भएको छैन भने सबैजनाले माया दिनु होला है त। ल खाएँ। म त यो खानासँग त्यति धेरै के हो यो झोलिलो कुराहरू मन पर्दैन कि, ड्राईमै खानु मनपर्छ, ड्राईसँगै। धेरै दिन छैन अब यो डल्ले खोर्सानी पनि सक्नु आँट्यो। सक्नुभन्दा पनि पुरा चिसो लाग्यो कि, चिसो बढ्यो, अब चिसोले खानु दिँदैन, बढ्नु दिँदैन, मरिहाल्छ। एकचोटि टुसारो पलायो भने सकिन्छ क्या, त्यहाँदेखि त मर्छ। कति मिठो हो श्रेयाले ल्याइदिएको पापडले। प्लिज म तिमीलाई डिस्टर्ब गरेको छु, मलाई डिस्टर्ब नगर्नुहोस्। ओ ब्लग बनाउनु न, तिम्रो ब्लग खै त, ब्लग्स कन्टिन्यू गर्नुहोस्। ब्लग्स हेर्नु ल। हो बस्नु न त। यो दही चाहिँ घरमा आफै बनाउँछु म, यति दामी छ के भन्नुहुन्छ र। साह्रै मिठो छ हौ। मकैको भातसँग दही दुध एकदम मिठो लाग्छ। कस्तो मिठो। खुर्सानी त एउटा छ। म चाहिँ यो पाकेको मन पर्दैन खोर्सानी। काँचो मनपर्छ टोकेर खानुलाई। यो दही त कस्तो मिठो छ नि। यो आलु चाहिँ फेरि काँचो काँचै मनपर्छ हौ मलाई चाहिँ, पाकेको मन पर्दैन। यसरी टोक्दा टोक्नु पर्यो, अलिक चाम्रो चाम्रो नै। कति मिठो। अब दिनै खानु राम्रो हुन्न फेरि हो मलाई चाहिँ। खानु चाहिँ हुन्छ तर थोरै।
यस्तो धेरै आइटम होइन, एकदम कम्ती खाँदा हुन्छ। अनि यसरी भेराइटी बनाएर चाहिँ हप्तामा एकपल्ट। सब्जी नै चाहिँदैन, यो दही र नि यो भातै मात्रै भयो भने मजाले खान्छु। सिमरा धेरै पछि खाएँ, सुयाले ल्याइदिएर। आलु जस्तो मिठो फेरि के हुन्छ र होइन। उहाँमा पनि गर्छु ल, मामा देखेछ। हसम कस्तो अगायो मान्छेको सबै कुरा चाहिँ एउटा आदत हुँदो रहेछ, जे कुराको पनि आदत हुने रहेछ। थोरै खाने बानी बनायो भने बानी नै थोरै खाने बस्दो रहेछ, धेरै खानु नसकिने। अनि धेरै खाने आदत गऱ्यो भने धेरै नै खानु सकिने। म चाहिँ अलिक अहिले खाना कम्ती गरेछु कि अझ धेरै खानु नसक्ने। भुइँमा बसेर खाएको कम्ती मिठो मजा भएन त। तर अब यो हातहरू चाटेर खानु झन् कम्ती मिठो। Oh my God, अब थुप्रै पस्केछु कि क्या हो म त, निकै साह्रो पऱ्यो त। दुईवटा डल्ले, अब डल्ले पनि के कम्ती मिठो हुँदा हुँदै बर्खामा खान्छु एक दुई महिना, हिउँदो लगाएपछि त छैन। नेपालमा हुन्छ है, नेपालमा त एउटै बोटले 4-5 वर्ष फलेको होला। एकताल रोपेपछि त्यो खोर्सानी मऱ्यो जस्तो लाग्दैन त मलाई त। त्यो बोट त नेक्स्ट इयर पनि त्यसले नै फलिरहेको हुन्थ्यो। तर यहाँ त आज रोप, यो साल रोप्यो, अनि जाडो महिनामा खालाखुलु मरिजान्छ, फेरि अर्को साल रोप्नुपर्छ। अरू भन्दा यो चाहिँ बल गर्नुपर्छ। म चाहिँ मन पर्दैन, के गर्नु र, मन नपरे पनि खानुपर्छ। मुला त मनपर्छ, तर यो घाँसपातहरू मन पर्दैन। एउटा कुरा के भन्छ, झट्ट सम्झना आयो कि एलिना चौहान बहिनीको, हाम्रो गायिका एलिना चौहान बहिनी छ नि, बहिनीको कुरा सम्झना आयो कि मलाई। त्यो बहिनी अब सानो हो होइन, कति सानो, कति स्विट तरिकाको, क्युट, क्युट भन्दा पनि एउटा उयो क्या, पुरा पहिलाको अन्जु पन्त दिदी त्यस्तै लाग्थ्यो। अनि म उसलाई फलो पनि गर्थेँ, राम्रो लाग्थ्यो र। अनि कन्सर्टहरू गरिरहेको हुन्थ्यो नेपालमा। एउटा खै कुन ठाउँमा हौ कन्सर्टमा कस्तो डिसरेस्पेक्ट गरे जस्तो लाग्यो त्यो बहिनीलाई। त्यो बहिनीले अलिकति साउन्ड मिलाइदिनु न भन्दाखेरि साउन्डलाई दोष दिएन, आफै गीत गाउनु जान्दैन कि समथिङ त्यस्तो भनेको थियो। अनि त्यो हेर्दाखेरि, त्यो भिडियो हेर्दा कस्तो डिसरेस्पेक्ट गरेको होला, यति सानो छ र पनि कति राम्रो कला होइन, नेपालको एउटा सानै भनौँ न, कति राम्रो गीतहरू, गीत सङ्गीतलाई लिएर अगाडि बढिरहेको छ, किन त्यस्तो डिसरेस्पेक्ट गरेको होला भनेर मलाई उसको लाइभ कन्सर्ट, उसको लाइभ गीत गाएको हेर्न मन थियो। अनि यहाँ बाल्टिमोरमा आउनुभएको थियो अस्ति होइन, आएको थियो प्रताप भाइ अनि एलिना बहिनीहरू आएको थियो। अनि म पनि एकदम कोसिस गरेको थिएँ सुरुदेखि नै, तर नानीहरू सानो भएकोले गर्दा नानी हेरिदिने मान्छे नभएर चाहिँ जान्छु कि जान्न भइरहेको थियो, कन्फर्म थिएन। अनि ठ्याक्कसँगले बुढा कामबाट आएपछि 10 बजी नै भए पनि होइन जान्छु, कति 12 बजीसम्मको प्रोग्राम हो भन्दा 2 घन्टामा त एउटा गीत त सुन्नु पाउँछु होला जस्तो लाग्यो कि। टिकटहरू पनि लिनु चाहिँ ल्याएको थिइनँ, किनभने कन्फर्म थिएन नि त। अनि फोन गरेँ, अनि त्यो रेस्टुरेन्टमा फोन गर्दाखेरि छ, टिकट पनि छ, प्रोग्राम पनि अब सुरु हुनु आँटेको छ भनेपछि चाहिँ बुढालाई नानी छोडाएर अनि हतार हतार बाल्टिमोर गएँ हो। त्यहाँबाट त्यस्तै 25-30 मिनट्स ड्राइभ गरेर गएँ। अनि ठ्याक्क म पुग्दाखेरि प्रताप दास भाइले चाहिँ गाइसक्नु आँटेको थियो, एलिना बहिनीले चाहिँ गाएको रहेछ। अनि त्यहाँदेखि पुगेँ, टिकट लिनु खोजेको, टिकटको पैसा पनि लिनु भएन आयोजकहरूले।
किन त्यसो गर्नुभएको खै, धेरै भएर हो कि। अब मान्छे चाहिँ अलिक स्पेस चाहिँ सानो, ठाउँ सानो, तर मान्छे चाहिँ टन्नै थियो। त्यो हलभित्र चाहिँ टन्नै मान्छे थियो। अनि र पनि मलाई चाहिँ लाइभ गीत सुन्नु मन थियो उसको। अनि गएको टिकटको पैसा भनेको त्यो दाइले टिकटको पैसा लिनु मान्नु भएन, भाइ हो कि दाइ हो। अनि त्यस पछाडि हुन्छ जानुहोस् तपाईँहरू, पर्दैन टिकट, 10 बजीदेखि उता आउनेलाई टिकट लाग्दैन भन्नुभयो। अनि 8 बजीदेखि नै रहेछ स्टार्ट भएको प्रोग्राम चाहिँ। अनि मेरो पाला हुन्छ हस् धन्यवाद धेरै धेरै भनेर पसेँ। के भयो? अनि पसेँ। अनि म गएर एकछिन पर तबलास भाइलाई गएँ। अनि त्यस पछाडि बहिनी आयो। अनि उसले गाएको सुनेँ होइन, कति राम्रो भोइस, कति राम्रो गायो। अनि त्यहाँदेखि कति राम्रो गायो कि बहिनीले त, कति राम्रो स्वर, त्यस्तो राम्रो स्वर भएको मान्छेलाई पनि किन त्यस्तो भनेको होला भने होइन। अनि एउटा फोटो लिनु पर्यो भनेर कोसिस गरेँ, तर अब आयोजकहरूले आज मिल्दैन फोटो लिनु भन्यो। भेट्न पनि मन थियो, पर्सनल यसो भेटेर कति राम्री बहिनी भन्नु मन थियो। राम्री, सबै कुरा राम्रो होइन, ज्ञानी परेको नि त अनुहार हेर्दाखेरि नै। अनि मलाई चाहिँ अति नै मनपर्छ। अनि मन पर्यो अनि खुसी लाग्यो। त्यहाँदेखि त अनि अर्को एकजना लोक गायक हुनुहुन्थ्यो, उहाँको गीत त सुन्नु पनि पाइनँ, किनभने अब बच्चा छोडेर गएको, बुढा पनि कामदेखि गलेर थाकेर आएको, अब ढिलो हुन्छ भनेर आइहाल्यो। एलिना बहिनीको गीत सुनेर साह्रै राम्रो लाग्यो। ल मलाई चाहिँ है एलिना बहिनी पर्सनल मनपर्छ, राम्रो लाग्यो। पछि अब समय मिले भेटौँला होइन भन्दै मेरो मुखबाङ चाहिँ अब यति नै। मेरो जेठा छोराले चकचक गर्नु थाल्यो, साह्रै मिठो भयो। अब यत्रो धेरै त खानु नहुने थियो, म चाहिँ डायबिटिस छ नि त, अझै मलाई कन्ट्रोल भइरहेछ, तर पनि खाइदियो हो। हप्तामा एकताल त खानु पर्यो, खानुपर्छ भन्दै अब अहिले यतिको अब त्यसो भन्दै अब म चाहिँ बिदा भएँ। माङसामले अब छुट्टै खान्छ,